ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सदैव नारायण देवलाई श्रीकृष्णलाई अनि पार्थलाई वाणी र पाराशर देवलाई पस्रे र ढोगौँ जयगान गाई। स्वस्थानी परमेश्वरी भगवती आए तिमी सामुमा गर्छौ मङ्गल विश्वगोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि श्री स्वस्थानी परमेश्वरीको दिव्याति दिव्य कथाहरू श्रवण गराउनका निम्ति र यहाँहरूलाई कथा श्रवण गराएर भगवती श्री स्वस्थानीको दिव्य कृपालाई प्रदान गराउनका निम्ति भनेर उपस्थित भइसकेको छु। आउनुहोस्, अबको केही समय सबैजना शान्त रहेर एक चित्तले श्री स्वस्थानी परमेश्वरीको पञ्चम अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाउनेछौँ, पुण्य बनाउनेछौँ। र आज हजुर पहिलोपटक यस च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर अनि कथालाई श्रवण गर्न बस्नुहोला। यस्ता प्रकारले हामीले पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्दै गर्दै चतुर्थ अध्यायमा भगवती श्री सतीदेवी र भगवान साम्ब सदाशिवको विवाह भएर कैलाश जानुभएका पावन प्रसङ्गलाई श्रवण गरेका थियौँ। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले जाने बुझेसम्मको दृष्टान्त समेत दिएँ, जानकारी गराइसकेँ। अब के सुन्नेको इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति भने पछाडि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले किन र कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, अघि भगवान विष्णुले हिरण्याक्ष नाम गरेको दैत्यको उद्धार गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मयन नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति विह्वल भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। तब मय नामको बलवान तारकाक्ष र विद्युत प्रभ नाम आफ्ना मित्र समेतलाई लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ र पुसको जाडोमा हिमालयमा गई अत्यन्त हिउँ पर्दै गरेको स्थानमा तपस्या गर्दथे। वैशाख र जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। ती ठूलो सुखबाट पनि वञ्चित भए तापनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरे। केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हामीबाट हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अथवा अमरत्व प्रदान गर्नुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्।
ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अमरत्व वरदान दिन त म असमर्थ छु। मृत्युलाई थाती राखी अर्को कुनै वरदान माग, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई पराजित गर्न ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले त्यति नै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुष हामीलाई मार्न सक्ला। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो ब्रह्मलोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दैमा मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मोडेका, उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुडा मुगा मोती मणिहरू स्थान स्थानमा जडिएका, बिजुलीको प्रकाशमान रत्नहरूको चारैतिर प्रकाश भएको, अत्यन्त सुन्दर ध्वजा पताकाहरूले शोभायमान भएको, मनलाई अत्यन्त हरण गर्ने फराकिला मार्गहरूले सिँगारिएको अत्यन्त राम्रा र शोभायुक्त ती पुरहरू तयार गरियो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका जात जातका सबै ऋतुमा फल्ने फुल्ने फुल आदि भएका यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो र त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरूका साथमा लिई रहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठानेर तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू केली फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको धेरै समय व्यतीत भयो। तब तिनीहरू सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अत्याचार उपद्रवहरू विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ, उहाँले नै हाम्रो उद्धार गरिदिनु हुनेछ। उहाँले नै हाम्रो शत्रु ती दैत्यहरूको अवश्य नाश गरिदिनु हुनेछ। ब्रह्माजीको यस्तो हितकर वचन सुनेर स्वीकार गरिकन ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवतालाई ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे, जहाँ महादेवको दर्शन पाएर हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अति पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हे संसारमा आएकालाई शरण दिने, नन्दीलाई वरदान दिने, देवताका पनि देवता, थोरै सेवाले पनि प्रसन्न भएर वरदान दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने, योगीहरूले सदैव ध्यान गर्ने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, सूर्य, चन्द्रमा, इन्द्र, वायु आदि देवताको सृष्टि पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे पुष्प वपुष्मान, हे त्रैलोक्यको सृष्टिकर्ता संहारकर्ता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पूषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने, कामदेवलाई भस्म पार्ने, सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता, हे धर्ता शिखण्डिन, हे नीलकण्ठ, हे सुधास्वरूप, हे पार्वतीका भर्ता, हे गणेश कुमारका पिता, हे सदा मोक्ष रूप वरदान दिने विश्वेश्वर, हे परमात्मन, हे ब्रह्मात्मन, हजुरलाई कोटि कोटि नमस्कार। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्रेश्वर, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यसरी देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निसङ्कोच भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवाहरू पनि कति उखेलेर नासे, कति आफ्ना घरमा लगेर सारे। अमरावतीबाट पनि निकाल्यौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णुमा पनि समर्थ छैन। हे ईश्वर, जसरी हामी देवताहरूको भलो हुन्छ सो वरदान गरी बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न सक्दैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बिते पछाडि आधा निमेष ती त्रिपुरहरूको मिलन हुनेछ। उही आधा निमेषभित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म गर्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यस्ता पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले त्यति नै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस भनी तत्काल विश्वकर्मालाई डाके। महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्रा सूर्यचन्द्र भए। दायाँ पाङ्रामा 12 सूर्यभूषण बनाइयो। दायाँ चक्रमा 27 नक्षत्र षोडश कलाभूषण गराइयो। षड ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर पाङ्रा अड्याउने दण्ड मन्दराचलको बनाइए। अयन संवत्सरका रथ वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गा आदि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी श्री रूप धारण गरेर हातमा चमरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भएर आउनुभयो। श्रीनारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भइकन यसरी जब धनुष बाणसहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान श्री शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्खभेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। बोलिए साम्ब सदाशिव भगवानको जय। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न पनि आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली अन्य अन्य योद्धाहरूलाई डाके। नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तार रूपले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ?
देवताहरू यथार्थ रूपमा वध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम र शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर जो आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्ना पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यो एकै मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुरा केही छैन। एकमत भएर युद्ध गरी समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका त्यस्ता कुरा सुनेर मयाले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, हाम्रो नाशको बखत आइसकेको छ। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो छ अथवा निर्बल छ भने साम दाम दण्ड भेद लडाइँ झै झगडा सबै मिल्दछन्। तर जो जगतका स्वामी भगवान साम्ब सदाशिव महादेवताका पनि देवता महादेव आउँदै हुनुहुन्छ भने यसको हामीसँग कुनै पनि उपाय छैन। अब उहाँकै अगाडि गएर हामी भगवान शिवको अथवा महादेवको ध्यान गरौँ। सम्पूर्ण सृष्टिको पालन गर्न सक्ने, संहार गर्न सक्ने उहाँ हुनुहुन्छ। संसारका कारण र मुक्तिदाता पनि हुनुहुन्छ। उहाँसँग युद्ध गरेर हामी कसरी जित्न सक्दछौँ र? त्यसकारण हे वीर हो, हाम्रो विधिहीन तपस्याले केही पनि हुँदैन। हामीले धेरै वर्षसम्म भोग भोगिसक्यौँ। अब म भन्छु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनेर नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा हटेर नपुंसक जस्तै देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मृत्युलाई ग्रहण गर्न पायौ भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भए पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुन्छ। अत किन नलड्ने? यस्ता प्रकारले नारदजीले आज्ञा भएको उचित हो भन्ने ठानेर मय दानवले पनि आफ्ना सहयोगीहरूका कुरा सुनि समस्त दानव वंशको संहार हुने समय हो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे र सबैजना अब कति बेला महादेवको रथ आउने हो भनेर परस्पर हेर्दै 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 रहन लागे। त्यति बेलाका समयमा महादेवको रथको ध्वजा देखियो। भन्न लागे, भय र शोक त्यागी नाना तरहका शस्त्र अस्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित हुँदै दैत्यगण शिवजीको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनेर हेरिरहे। उता अत्यन्त सुन्दर शोभायमान भएका ध्वजा पतङ्गाले युक्त भएको चण्डेश्वर आदि पनि उज्जवल कुठार हातमा लिएका डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। देदीप्यमान त्रिशूली शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अगाडि बढे। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक प्रकारका शस्त्र अस्त्र लिएर शिवगणमाथि जाइ लागे। हेर्दा हेर्दै अत्यन्त दुवैतर्फबाट ठूलो युद्ध सुरु भयो। नन्दी महाबली दानवसित जुझ्न लागे। यस्ता प्रकारले शृङ्गी र रेटीले पनि प्रत्येक दैत्यका पृष्ठदेशमा प्रहार गर्न लागे। त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवका घाँटीमा बेसरी निमोठी मत्त हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिँडबाट छुटिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित देखिन लाग्यो। यसरी ती दुवै दानव तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक प्रकारका बाणहरू प्रहार गर्न लागे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि शस्त्र अस्त्रले शिवजीका गणमाथि जाई लाग्न लागे।
यस्ता तवरले युद्ध हुँदै जाँदा दैत्यहरूमा कसैका शिर छैनन्, कसैको गेँड छैन। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। अत्यन्त पर्वतका शिखरहरू जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमी नामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो, अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारे उच्च स्वरले सिंहनाद गरे। यस्ता प्रकारले आज तारकासुरको मृत्यु भयो भन्ने सुने पछाडि दैत्य दानवले भन्न लाग्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। यस्ता प्रकारले जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए, अरू दानवहरूलाई पनि जीवित पारे। त्यो तारकाख्य पहिलेभन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मृत्यु भएका समस्त दानवहरूलाई बचाउँदछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। यस्ता प्रकारले आज ब्रह्माजी भगवान महादेवसँग प्रार्थना गर्नुहुन्छ, हे महादेव, जबसम्म एउटा बाण छुटेर त्रिपुरका महलहरूलाई नाश गर्दैन, तब एक निमेषभित्रमा यस महलमा अथवा यस तिनै महललाई भेदन गर्ने बाण प्रहार हुँदैन, तबसम्म कहिले पनि फेरि यो महलहरू नाश हुने छैनन्। त्यसकारण हे प्रभु, अब हजुरले अत्यन्त शीघ्र गरेर यी तीन पुरहरूलाई नाश गर्ने उग्र बाण छोडिदिनुहोस् भनेर बिन्ती गर्दा ठिक हो, असल हो भनी अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आँखा झिम्म गरेर उघारे जतिको समय आधा निमेष समयमा त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्नासाथ त्रिपुरका भव्य महलहरू आगो लागेर चारैतिर जल्न लागे। धिक धिक कष्ट कष्ट भयो, त्राही त्राही भन्ने शब्द सुनिन लाग्यो। त्यति बेलाका समयमा आज महादेवले नन्दीलाई भन्नुभयो, हे नन्दी, मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले जलाउनु हुँदैन। महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि वेगले गई मयको घरमा ध्यान गएर नन्दीले देखे मय राजा शिवलिङ्ग सामुन्ने राखी उनैको ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे अनि त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिनु भयो। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल जाँदा भए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन लागे। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्किरोए कराएको चर्को स्वर सुनिन लाग्यो। यस्ता अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर यस्ता प्रकारका जसरी पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै गरी सबै त्राही त्राही हुन लागे। र यस्ता प्रकारले जडे कतिपय कोही भाग्दा लडेर स्वाहा भए। त्यस प्रकारको अमोघ सोमयुक्त अग्निबाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे, हे रुद्र, आज हजुरद्वारा नै यो जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शिवशङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण दिनुभयो। अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसीसाथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरे। आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। र हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह गरेको दिव्य पावन कथा प्रसङ्ग मैले तिमीलाई सुनाएँ। जसले यो कथालाई श्रवण गर्दछ, सुन्छ, सुनाउँदछ भने समस्त पापबाट मुक्त भएर मृत्यु पश्चात शिवजीको पार्षद भएर कैलाशमै बस्न पाउँदछ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमोत्सव। श्री स्वस्थानी देव्यै नमो नमः। श्री साम्ब सदाशिवार्पणमस्तु। हवस् त दर्शकवृन्द, यस्ता तवरले हामीले पञ्चम अध्यायको त्रिपुरदाहको वर्णन गरेको पावन कथा प्रसङ्ग श्रवण गर्यौँ। निकै लामो अध्याय, श्री स्वस्थानी परमेश्वरीको कथा अन्तर्गतको सबैभन्दा लामो अध्याय पञ्चम अध्याय रहनु भएको छ र जहाँ भगवान साम्ब सदाशिवले त्रिपुरदाह गर्नुभएका पावन प्रसङ्गहरू यसमा उल्लेख गरिएका छन् भने यो कथा केवल एउटा स्वस्थानी परमेश्वरीको पुस्तकको कथा मात्रै नभएर हाम्रा मनका, हाम्रा शरीरका, हाम्रा गाउँका घरका कथाहरू पनि हुन् सज्जन। आज तीन प्रकारका पुर भनेका एउटा फलामको, अर्को चाँदीको र अर्को सुनको भन्नु। सत्व, रज र तम तीन प्रकारका गुणहरू। फलाम भनेको तम गुणको प्रतिनिधि गर्ने, चाँदी भनेको रजोगुणको प्रतिनिधि गर्ने र सुन भनेको सत्व गुणको प्रतिनिधि गर्ने भएका कारणले हाम्रा मनमा शुभ अनि अशुभ सबै प्रकारका चिन्तनहरू हुन्छन्। जस्ता सुकै प्रकारका चिन्तन भए पनि शुभ कर्ममा मन गर्दा गर्दै, राम्रा काम गर्दा गर्दै अर्कालाई दुःख दिने नराम्रा प्रकारका प्रवृत्ति हामीमा जागृत हुन्छन् भने कुनै पनि प्रकारका नराम्रा मारण मोहन आदि हामीले प्रयोग गर्छौँ भने त्यसबाट हामीलाई कहिले पनि सुभलो हुँदैन। त्यसकारण धन सम्पत्ति ऐश्वर्य कीर्ति शुभ नाम पद प्रतिष्ठा छ भनेर कहिले पनि घमण्ड नगर्नु, सुखमा नमात्तिनु अनि दुःखमा नआत्तिनु। के दैत्यहरूलाई सुख थिएन र? दैत्यहरूलाई आनन्द थिएन र? हरेक कुराहरू दैत्यका भए तापनि अन्तिममा दैवको इच्छा जो हुन्छ त्यो इच्छा अनुसार नै सबै कर्म परिपूर्ण हुन्छन्। त्यसकारण दुःखमा नआत्तिकन, सुखमा नमात्तिकन अगाडि बढ्नुपर्छ भन्ने पावन विषय आजको बसाइमा हामीले स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गतको पञ्चम अध्यायमा श्रवण गर्दै गर्दै वाणीलाई भगवानका चरणमा विश्राम गर्ने समय भएको छ। हजुरले अर्को एपिसोडमा षष्ठम अध्यायको कथालाई श्रवण गर्नुहोला भन्ने कामनाका साथमा म वाचक पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु, जय जय श्री स्वस्थानी माता, हर हर महादेव।